रवि चाँडै छुटेर आउनु, चाँडै छुटेर आएर सबैलाई खुसी पारेर नेपाल बनाउनु पर्छ, देश बनाउनु पर्छ। अब नेपालै नेपालै रहेन हजुर।
यो देश 84सम्म कति लुट्नु छ लुट्नुहोस्,
यिनलाई जेल कट्ने हो अरू। अन्त त्यसो फाँसी चाहिँ यिनलाई फाँसी हुँदैन।
रवि जन्मिनै पर्दैन थियो नि, उनीहरूले राम्रो काम दिया भए त।
रवि लामिछानेज्यूलाई चाहिँ साह्रै नै अन्याय भएर आएको।
प्रतिशोध भएको छ र यो देशमा लुटतन्त्र मचिएको छ।
अब रविलाई गल्ती गल्ती देखाएका कुरा आउँछन् होइन, सबै सरकारीका ऋण यति उति यहाँ त्यहाँ सबै भन्छ, तर खा भए उहाँ यस्तो छाती फर्काएर बोल्न सक्नुहुन्न।
फेला त पार्न सक्दैन राज्यले।
जस्तै भयो नि बेमान गर्ने मान्छे चुक्छ के।
रवि लामिछानेलाई चाहिँ न्यायको निमित्त र अन्याय भएको छ भनेर आदरणीय देश विदेशमा रहनुभएका जति पनि शुभचिन्तक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हस्ताक्षर अभियानबाट चाहिँ उहाँमाथि अन्याय भएको छ, अत्याचार भएको छ, बदनियत भएको छ, प्रतिशोध भएर छ भनेर देशव्यापी रूपमा हस्ताक्षर अभियान चलिरहेको छ।
अहिले थुनेर यता उता कहिले त्यहाँ कहिले त्यहाँ त्यो कारागार सारे सारे
रवि लामिछाने जस्ता होनार मान्छेलाई सहयोग गरेन भने यो देश यसै बन्नेवाला छैन।
हुन्छ बा,
रवि लामिछानेज्यूलाई चाहिँ साह्रै नै अन्याय भएर आएको, अन्याय भयो।
अन्याय भयो। अब यो पार्टी कार्यालयमै पुग्नु भएछ, हस्ताक्षर गर्नुभयो होइन?
गऱ्यो हजुर, गऱ्यो।
गऱ्यो।
अब के भन्नुहुन्छ त? अब पछिल्लो समय रवि लामिछानेमाथि तपाईँहरूले चरम अन्याय भयो भनिराख्दाखेरि राज्यले चाहिँ उहाँले सहकारी ठगेको हो भने राज्य पक्षका सांसदहरूले भनिरहेका छन्, नेताहरूले।
हजुर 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 हजुर, त्यो भनेर मात्रै हुने हो र ठग्नेलाई चाहिँ कारोबार छैन। सोझो मान्छेलाई, सोझो व्यक्तिलाई चाहिँ यस्तो हुन्छ,
सोझो काम गर्ने आफ्नै
ए ठग्नेलाई कारबाही भएन।
सोझो काम गर्दा खोइ त, खोइ त आफ्नो आफ्नो राज्यमा चाहिँ नि भ्रष्टाचार गर्ने कारोबार छैन।
भएन भएन, आफ्नो आफ्नो नेपाल आफै बनाउँछु, जनतालाई सेवा गर्छु भन्नेलाई नि कारवाही भयो।
सोझो चाहिँ नि एकदम बिचरा चाहिँ नि निर्दोष मान्छेलाई यस्तो
रवि निर्दोष हो।
निर्दोष निर्दोष रवि
निर्दोष होइन त, निर्दोष भए पार्टी चाहिँ नि यस्तो चाहिँ खलास गरेर सारा चाहिँ खोदाल्दा खोइ त फेला पारे। तपाईँको निर्दोष हुनुहुन्छ उहाँ,
उहाँको शिरै ढले
रवि निर्दोष हुनुहुन्छ।
निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ।
छैन। उहाँ कारागारमा बस्दा नि आनन्दसित, गल्ती छैन हजुरको, गल्ती नभई शिर ढल्दैन क्या, आनन्दसित।
आमा अनि मान्छेहरू त गल्ती गरेर जेल गएको भनेर भन्छन् नि रवि लामिछाने त।
त्यो भन्नेको मुख सुन्न सकिन्छ? जे पनि भन्छन् उनीहरू, रिस लाए मान्छेले, गल्ती गर्ने मान्छेले, बेमान गर्ने मान्छेले जे पनि भनिदिन्छन्, तर उहाँको गल्ती छैन। तर गल्ती नगर्ने मान्छेको शिर ढल्दैन, आनन्द छाती फर्काएर भन्नुभएको छ जेलमा।
अब गल्ती नगरे पनि उहाँलाई त भित्र हालेको छ नि त आमा, तपाईँले भने।
रात त्यो त उनीहरूको बल पुग्यो नि त, उनीहरूको बल पुगेपछि त हालिहाल्छन्।
त्यो त अब हजुर हामी सबै युवा चाहिँ हजुरहरू युवाहरू मिलेर गर्नु पऱ्यो नि।
बल उनीहरूको राज्यको बल पुग्यो नि त, राज्यको बल नपुगिकन त्यसो गर्न सक्छ?
ए राज्यको बल पुग्यो।
आफ्नो चाहिँ बेमान गर्ने, गल्ती गर्नेलाई चाहिँ जसरी नै झिकाउने, जसरी नै लुकाउने, जसरी नै आफ्नो फाँटमा ल्याउने, तर उहाँ गल्ती नगर्नेलाई चाहिँ अब राति निन्द्रा नि भन्नु पाउनु भएको छ, लिएर हिँडेको छ, दिनमा रातमा जुन बेला पनि घुमाएको छ।
अब पाँच पाँच अदालतमा मुद्दा छ रविको, हेर्नु त।
ल हेर्नुहोस् न, त्यही त
ल हेर्नुहोस् त, अनि त्यो म त अब सधैँ मोबाइल हेरिरहन्छु नि, सधैँ उहाँकै मोबाइल हेरे हेरे गर्छु म त, अनि सधैँभरि मलाई पिर लाग्छ।
हेर्नुहुन्छ? पिर लाग्यो।
के के आउँछ आमा मोबाइलमा चाहिँ तपाईँको?
त्यो त सम्झिन भ्याउँदिनँ, आउनु त आउँछ है त्यो गल्तीहरू कुरा। अब रविलाई गल्ती गल्ती देखाएका कुरा आउँछन् होइन, सबै सरकारीका ऋण यति उति यहाँ त्यहाँ सबै भन्छ, त्यो म सम्झिन सक्दिनँ।
अब सहकारीको पैसा सबै रविले खायो भन्छन्।
खायो भन्छन्, तर खा भए उहाँ यस्तो छाती फर्काएर बोल्न सक्नुहुन्न।
फेला त पार्न सक्दैन राज्यले।
जस्तै भयो नि बेमान गर्ने मान्छे चुक्छ के, शिर ढल्छ।
हजुर हजुर कहाँबाट आउनुभयो?
नुवाकोटबाट
नकोटबाट हजुर, नुवाकोट नजिकै छ नि, नजिक
नुवाकोटबाट? ओहो नजिकै छ। होइन, तपाईँहरू बुढाबुढीको लागि त अलि हजुरहरू पाएको मान्छेका लागि त टाढा हो नि त्यो पनि, होइन र?
होइन, अब 1.5 घन्टा 2 घन्टा आइपुग्छ बसमा है। अब बाइकमा त 1 घन्टा नि आइपुग्छ, हामी त बसमै आउँछौँ, बाइकमा सक्दैनौँ।
कति वर्षको हुनुभयो त आमा?
म 8 सालको, अहिले 75 हो, लाग्यो
लाग्यो।
75 लाग्यो। हजुर पनि कति?
म अहिले यो असार 17 गतेबाट 78 लाग्यो।
रवि लामिछानेलाई बुढा बा आमाको आशीर्वाद धेरै हुनुको कारण के रहेछ बा?
अब उहाँहरूलाई चाहिँ नि ठुलो ठुलो चाहिँ विशाल मान्छेले चाहिँ सहायता दिनुभएको छ है, 77 जिल्ला लाग्नु भएको छ। उहाँ निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो गल्ती गरेको छैन, उहाँले स्वीकार पाउनुहुन्छ।
छैन,
हामी सबै चाहिँ हजुरहरू सबैले चाहिँ नि बल गर्नु भएको छ होइन,
बल गर्नुपर्छ, गर्नु भएको छ, सबैले गरेकै छ
गर्नु भएको
अब बा तपाईँहरूको हस्ताक्षरले त रवि लामी छुट्दैनन्, तपाईँहरूलाई पनि थाहा छ
है
छ।
होइन?
हजुर हजुर,
तर तपाईँहरूले गरिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ होइन?
हजुर, दिइरहेछौँ
हामीले दिएको छ। निर्दोष पस्या भएर हामीले चाहिँ हामीले
एकदम।
अब 84मा भोट हाल्नुहुन्छ त घन्टीलाई?
आशीर्वाद दिएका छौँ। किन नहाल्नु नि, नहाल्ने भए हामी आउँछौँ त यहाँ।
किन नहाल्नु नि? अस्ति नै नगर जिल्ला हाले हामीले कतिजना कति, हामी यही छौँ, जहिले पनि यही पार्टी छौँ हामी।
ए त्यसो भए 84मा भोट हालेर रविलाई प्रधानमन्त्री बनाउनुहुन्छ होइन?
बनाउने बनाउने, उहाँलाई प्रधानमन्त्री
बनाउने।
अस्ति नै पनि हाल्नुभयो तपाईँहरूले, घन्टीमा भोट हाल्नुभयो।
बनाउने। हजुर पोहोरै पराएर आएको थियो नि एकचोटि, हो त्यो बेला नि। अरूले त अरू अरूमा हाल भने आफ्नो छिमेकीहरू काङ्ग्रेसमा हाल भन्छन्, हुन्छ हाल्ने भन्यौँ होइन। उहाँहरू
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो त? पहिला कुन पार्टीमा?
हामी यो
पहिलादेखि नै हामी यही स्वतन्त्र हो है।
स्वतन्त्र हुनुभन्दा अगाडि राप्रपा।
राम्रो भए
राप्रपा भने प्रकाश चन्द्र लोगनी केमा हुनुहुन्थ्यो पहिला डाक्टर हो, उहाँलाई भोट हालेर हामीले उहाँ अर्थमन्त्री नै हुनुभयो यहाँ नेपालको।
हल हो, त्यसरी
त्यो बेलादेखिको हामीलाई अरू पार्टी मन नपर्ने।
पछि रविले पार्टी खोलेपछि रविको पार्टीमा आउनुभयो, खुसी लाग्यो।
आमा कति खुसी लाग्यो, कति खुसी लाग्यो, अचम्मै खुसी लाग्यो।
अनि आमा यी ठुला दलका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नु त? ओली, देउबा, प्रचण्डहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त हामी के भन्नु, उहाँहरूलाई त अब उहाँ नराम्रो काम गर्ने म राम्रो छु भन्नुहुन्छ है, हामीलाई नराम्रो लाग्छ। उहाँहरू अब अहिले हामीलाई मलाई यसो भनिस् भन्न आयो नि भनेकै हो, तपाईँहरू नराम्रो हो हामीले भने हो। राम्रो भए यो सबै जनता किन खुसी भएनन् त? यो संसार किन खुसी भएन? यो 77 जिल्लाको जनता किन खुसी भएनन्? किन राम्रो काम दिएनन् सबैलाई? राम्रो काम दिए भए त खुसी हुन्थे नि। रवि जन्मिनै पर्दैन थियो नि उनीहरूले राम्रो काम दिए भए त। तर रवि उहाँ जन्मिनु हो किनभने यो राम्रो काम दिन्छु, यो हाम्रो नेपाल छैन, सिद्धो नेपालको त नामै रहेन।
देश गयो, देश सिद्धियो भनेर अनि उहाँले चाहिँ नि देश बनाउन सकिन्छ कि भनेर छैन।
ए पुराना नेताहरूले त्यसो गरेर राम्रो काम पटक्कै गरेन।
के पुरानो हुनु, अस्तिका त
खोइ त गरे भए के हुन्थ्यो त? गरे भए राम्रो गरे भए यो यस्तो हुँदै हुँदैन थियो
के पुरानो हुनु
हामीले त राम्रो काम गरेका छौँ भन्छन्, फेरि
गरे छैन भन्न त
भन्छन् नि। त्यो त भनिहाल्छ नि,
सरकारमा उनीहरू नै छन्,
भन्न परेको नि हजुरको
उनीहरूले चाहिँ जे भन्ने नि भयो
जे भने पनि भयो।
भन्न परेको नि, जे भन् उनीहरूले राम्रो छु म राम्रो छु भन्न परेको नि। अब राम्रो भएन न, एउटा उहाँ दिल्लीमा बसेर जनता माने, एउटा नेपालमा बसेर मार भने उनीहरू मिल्ने, हामीले यस्तो कुरा बुझेनौँ के पहिला। यो बेलाको उनीहरूले घुमाउँदा रहेछन्, हामीले यस्तो कुरा नबुझ्दाखेरिमा यो अहिले यो जनता हामी सबैले दुःख पायौँ।
फेरि जनताले भोट उनीहरूलाई नै हाल्छन् आमा।
उनीहरू
खान्छ नि। अब मासु भात र चाहिँ रक्सी भएपछि हालिहाल्छ नि।
पैसा बाँडेपछि हामीले चार पैसा पाएन, हामीलाई कसैले दिएन, हामी त्यसमा पनि छैन। तर
हामी पैसा पनि लिँदैनौँ। अब त्यो भोट हाल्नुको ल त्यहाँ नास्ता गर्नुपर्छ भन्छन्, हुँदैन। हामी छैन, हामीलाई छैन त्यस्तो।
त्यसो भए मासु भातको कमाल हो यो, होइन?
हामी त छैन।
उनीहरूका चाहिँ अहिले मासु भात।
उनीहरू त त्यही हो। ए
तिनवटा चारवटा खसी काट्थे, तर हामी अब
ए चुनावको बेला 3टा 4वटा खसी।
खसी काट्थे, तर हामी त्यो छैन।
अनि आमा रवि बाहेक अरू चाहिँ को को चिन्नुहुन्छ यो स्वतन्त्र पार्टीका नेताहरू?
हाम्रो थान्जिङमा अब हाम्रो थान्जिङमा एउटा ध्रुव धिताल
अनि
त्यो त राम्रो पाएको
हुनुहुन्छ।
होइन, अरू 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 नेताहरू रवि बाहेक अरू को को
हो।
रविका रासोपाका नेताहरू को को चिन्नुहुन्छ?
नेताहरू को को चिन्नुहुन्छ आमा?
अब यी अहिलेको
अहिले पछि भएकोमा हामीलाई त्यति थाहा छैन, अहिले मात्रै हो।
रविलाई मात्रै चिन्नुहुन्छ?
अब अहिले भन्न त अब सबै आएर बोल्नुहुन्छ अब, तर यहाँ हामी चाहिँ अब रविलाई मात्रै चिन्छ।
रविलाई मात्रै चिन्नुहुन्छ। अब
रविलाई चाहिँ कहिलेदेखि चिन्नुभयो आमा? टेलिभिजनमा त्यो टिभीमा देख्दादेखि कि?
रविलाई त पोहोर परारै उहाँ अमेरिकाबाट आएपछि नै चिने हजुरको।
हामीले त मोबाइल हेर्छौँ, त्यही मोबाइलमा उहाँले बोल्ने होइन, त्यहीँबाट हामीले जान पहिचान भएको हो नि।
महिला केटा केटी दुःख पाएका होइन, उहाँ विदेशमा रोएर बसेका त्यस्ता त्यस्ता मान्छे झिकैदेखि नै चिने रविलाई
ए टेलिभिजनमा हुँदाखेरि ए टिभी हेर्नुहुन्थ्यो?
हजुर। त्यस्तो त्यस्तो बेला नि हेर्ने हामी टिभी हेर्दै, अनि त्यस्तो त्यस्तो बेलादेखि नै उहाँलाई चिने देखेँ। अनि त्यहाँपछि एक्कासी उहाँले अब घन्टी चिन्ह लिएर आउनुभयो होइन।
आउनुभयो।
अब म यो नेपालमा मेरो जनताहरूलाई म बनाउँछु भनेर उहाँको के दुःख थियो? अमेरिका पुगेको मान्छे आफ्नो लागि मात्रै भए त कति कमाउनुहुन्थ्यो त, तर हाम्रै नेपालको लागि बनाउन, हाम्रै जनतालाई राम्रो गर्छु भनेर आउनुभयो होइन। त त्यस्तो मान्छेलाई अहिले पुराना नेता भनौँ कि अब के पुराना भन्नु, पुराना नेता भन्नेले चाहिँ नि नचाहिने नचाहिनेमा व्यवहारमा घुमाएर नचाहिने दोष लाएर अहिले थुनेर यता उता कहिले त्यहाँ कहिले त्यहाँ त्यो कारागार सारे सारे राति निन्द्रा नि भन्न नपाउने। पोखराबाट कि कहाँबाट म त बिर्सेँ है, चितवनबाट
चितवनबाट।
चितवनबाट पोखरा।
ल्याएर 12-1 बजी राति सुत्या ठाउँमा पहिला घरमा हामी पक्रिन आउँछौँ नभनिकन फेरि सोझै घरमा पसेर पक्रेर ल्यायो। अनि त्यो हामी मोबाइल हेरिरहन्छौँ, हामीलाई चित्त दुख्दैन। केही नगर्ने, केही काम नबिराउने, कसैलाई केही नभन्ने, कसैको केही नमार्ने, जनतालाई राम्रो गर्ने मान्छेलाई त्यसरी लान पाइन्छ त? अनि चित्त दुखाइछ। अनि रवि बाबुको लागि हामी बुढाबुढी नै जाने जाने भनेर अनि हाम्रो छोरो नि हुनुहुन्छ, अनिखेरि ल आउनुहोस् त आउनुहोस् भनेर नि हामी
ए के अब के भन्नुहुन्छ त बा?
मेरो हजुर हामीले केही पनि छैन।
अन्तिममा केही भन्नुहुन्छ?
उहाँलाई चाहिँ नि हजुर सबैजनाले
रविलाई के छ? रविहरूलाई तपाईँले यो भिडियो हेर्नुभयो भने पछि
हजुर रविलाई चाहिँ नि हामी सबै कुरा चाहिँ नि हजुरहरू युवा मिलेर चाहिँ नि काम गरिरहनु भएको छ। हामी उहाँले चाहिँ यो गर्दै जाँदा उहाँ चाँडै नै छुट्नु हाम्रो प्रार्थना छ।
नराम्रो काम गरेन उहाँले हेर्नुहुन्छ भन्ने आश छ कि हामी सबैलाई।
अनि नराम्रो काम गर्नु भएको छैन, राम्रो काम गर्नु भएको छ। गाह्रो काम गर्दा पनि उहाँलाई राज्यले आएर यस्तो भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै चाँडै नै छुट्नुहुन्छ भन्ने हाम्रो आशीर्वाद छ।
हस्, धन्यवाद आमा।
हस्, नमस्कार।
धन्यवाद। आमाको केही भन्न बाँकी छ अब?
हस्, अब म अब यही
रविलाई केही भन्नु बाँकी छ?
रविलाई के भन्नु, उहाँ चाँडै छुटेर आउनुहुन्छ भन्ने विश्वास छ है। हामीले आशिष दिइरहेका छौँ, चाँडै छुटेर आएर हाम्रो नेपालमा राम्रोसित हामी यो 77 जिल्लाको जनताहरूलाई राम्रो गरेर आत्मामा बसेर सबैलाई खुसी पारेर नेपाल बनाउनुपर्छ। नेपालको नेपालै बनाउनुपर्छ, देश होइन, देश बनाउनुपर्छ।
देश बनाउनु पर्छ।
अब नेपालै रहेन हजुर। उहाँ बनाउन गएको के अरे त्यो बनाउन गएको त्यो हाम्रो नेपालको लुगा के भने टोपी र दोहोरो सुरुवाल होइन।
हो,
त्यस्तो पर्छ त्यो बनाउन जाँदा त हाम्रो त यो टिका, यो घडी, यो पोते सबै फुकालेर बुढाको टोपी फुकालेर बनाउँछ। हाम्रो नेपालमा त्यस्तो हो त?
होइन,
हाम्रो त नाइट त बनाउँदा पनि टोपी लाएर चोलो फरिया केटी मान्छेको लाएर त्यस्तो बनाउनु पर्छ हाम्रो नेपालको नाउँ राख्नलाई है, हाम्रो परम्परा नाउँ राख्नु।
नाउँ हो,
अब त्यस्तो बनाइदिएछ उनीहरूले। त्यो कहाँको देशमा बनाउनु लाने हो, बनाएको हो, कहाँको देशको हो त्यस्तो, तर उनीहरूकै हातमा भएर बनाए, उनीहरू त्यो नेताहरूको हातमा भएर त्यस्तो बनाएको क्या।
हजुर,
त्यही भएर त्यसमा बिखुसी छ मलाई, त्यतिखेरै बिखुसी लागेको थियो। तर हस् त, अब धन्यवाद
धन्यवाद आमा।
धन्यवाद आमा।
हजुर।
अब कसरी अगाडि बढिरहेको छ यो हस्ताक्षर अभियान होइन? तपाईँहरूको भव्य रूपमा चलिरहेको छ भन्ने सुनेका छौँ, के छ?
हजुर, यस्तो छ, यो हस्ताक्षर अभियान जतिखेर चाहिँ पार्टी स्थापना दिवसको दिनमा नै आदरणीय पार्टी सभापतिज्यूले जुन अपिल सार्वजनिक रूपमा चाहिँ यो भैरवा कारागारबाट चाहिँ प्रेषित गर्नुभयो, त्यसपछि एउटा एक किसिमको चाहिँ आदरणीय दीपक बोहरा जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको संयोजकमा चाहिँ देशव्यापी रूपमा चाहिँ हस्ताक्षर अभियान सञ्चालन छ। तर अहिले पछिल्लो चरणमा यो हस्ताक्षर अभियानलाई चाहिँ एउटा विभिन्न पार्टीहरूले चाहिँ एउटा तपाईँको चाहिँ नि एउटा कपोलकल्पित रूपमा चाहिँ उनीहरूले परिभाषित गर्न खोजेका छन्। तर आम जनताको बिचमा चाहिँ यो हस्ताक्षर अभियानले चाहिँ आदरणीय पार्टी सभापति जो रवि लामिछानेलाई चाहिँ न्यायको निमित्त र अन्याय भएको छ भनेर आदरणीय देश विदेशमा रहनुभएका जति पनि शुभचिन्तक शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरू चाहिँ हस्ताक्षर अभियानबाट चाहिँ उहाँमाथि अन्याय भएको छ, अत्याचार भएको छ, बदनियत भएको छ, प्रतिशोध भएर छ भनेर देशव्यापी रूपमा हस्ताक्षर अभियान
यो
तर फेरि
चलिरहेको छ।
हस्ताक्षर अभियानले रवि लामिछानेले न्याय दिन सक्छ?
यस्तो हामीले
न्यायालय त प्रभावमा पर्दैन होला तपाईँहरूको हस्ताक्षरले, के पर्छ भन्ने लाग्छ यहाँहरूलाई?
त्यस्तो पनि गर्न खोजेनौँ, हामीले त्यस्तो गरेनौँ। हामीले न्यायालयलाई प्रभावित गर्नको निमित्त यो हस्ताक्षर अभियान सञ्चालन गरेकै होइन। एउटा तपाईँको आम सञ्चार माध्यमबाट हामी त्यही स्पष्ट गर्न चाहन्छौँ। हामीले यो चाहिँ स्पष्ट गर्न चाहन्छौँ कि प्रतिशोध भएको छ र यो देशमा लुटतन्त्र मचिएको छ, त्यसको विरोध स्वरूप यसले कमजोर पार्ला र कसैलाई बलियो बनाउँछ त्यो फरक चिज हो। तर भ्रष्ट माफियाहरूलाई चाहिँ तपाईँको अन्य पार्टीले संरक्षण गर्ने, तर रवि लामिछाने जस्ता होनहार मान्छे जो देश निर्माण गर्छु भनेर जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चाहिँ आफ्ना चाहिँ एउटा सत्कर्मबाट प्रभावित भएर हामी देश विदेशबाट जोडिएका छौँ, उहाँहरूलाई चाहिँ प्रतिशोध राखेर कारागार पठाउने जुन प्रपञ्च रचियो त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ हस्ताक्षरमा दबाबमूलक कार्यक्रम हो यो।
अब तपाईँले भन्नुभयो नि हस्ताक्षर अभियानले न्याय दिन्छ होइन रविलाई?
पक्कै पनि न्याय दिनुपर्छ।
कसरी दिन्छ बताइदिनुहोस् न जनतालाई बुझ्ने गरी।
फेरि म भन्छु तपाईँलाई चाहिँ उहाँमाथि बदनियत,
न्याय दिने त न्यायालय अदालतले होला नि होइन?
उहाँले अन्याय भएको छ भनेर हामीले बुझ्नु भएन। यसलाई चाहिँ जस्तो तपाईँले भन्नुहुन्छ भनेदेखि नेसनल मण्डलादेखिबाट लिएर देश विदेशमा रहेका जति पनि क्रान्तिकारी नेता छन् जो देश निर्माणको अभियानमा इमान्दार तरिकाले लागेका थिएन, उहाँ विरुद्ध पनि एउटा हस्ताक्षर अभियान मार्फतबाट एउटा आमूल परिवर्तन भएको छ, हामीलाई थाहा छ। तर हामीले फेरि म्यानमारको पनि तपाईँलाई राष्ट्रपति अहिले जो भनिएको थियो हामीलाई पनि थाहा छ। भनेपछि यो विश्व राजनीतिक अभ्यासमा चाहिँ हस्ताक्षर अभियानले चाहिँ कोही मानिसमाथि चाहिँ अप्राकृतिक प्राकृतिक रूपमा चाहिँ जुन एउटा चाहिँ तपाईँको अन्याय भएको छ भने त्यसलाई चाहिँ विरोध स्वरूप दबावमूलक कार्यक्रम भनेको हस्ताक्षर एकदमै इमान्दार एकदमै शान्तिपूर्ण रूपमा चाहिँ हस्ताक्षर अभियान, त्यो पनि स्वतःस्फूर्त रूपमा देश विदेशमा रहनुभएका आदरणीय शुभेच्छुक मार्फतबाट चाहिँ स्वतःस्फूर्त गरिएको यो अभियान हो।
अहिले पछिल्लो समय तपाईँले यो हस्ताक्षर अभियान सञ्चालन गरिरहँदाखेरि काङ्ग्रेस एमाले लगायतका पार्टीका जिम्मेवार नेताहरूले के भन्न थाले भने रासपाले रविको नाम बजाएर राजनीतिक रोटी सेक्दैछ भन्ने किसिमको आरोप लगाएका छन् है। तपाईँ राजनीतिक रोटी सेक्न लाग्नु भएको हो त?
हो। यो तपाईँलाई ठ्याक्कै यो प्रश्नको म सजिलो उत्तर दिन्छु।
एउटा कानुनी मुद्दालाई लिएर तपाईँले राजनीतिक रोटी सेक्नु भएन नि त।
फेरि म तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि आत्तिएर डराएर अब यो निरङ्कुश तन्त्र जो हामीले चाहिँ लोकतन्त्र भनेको उन्नत लोकतन्त्रको निमित्त धेरैजना शहादत प्राप्त गर्नुभयो, 17,000 मान्छेको चाहिँ तपाईँको चाहिँ नि यो माओवादी द्वन्द्वकालमा चाहिँ क्षति भएको छ यो देशलाई। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको रगत नबगिकन जनताको अवस्था परिवर्तन हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखिबाट चाहिँ आत्तिएका डराएका पार्टीहरूले चाहिँ त्यस्तो किसिमको उनीहरूले बोल्नु स्वाभाविक भनेका छौँ। तर हामीले अस्वाभाविक रूपमा जनतामा कहिले पनि विरोधका कुराहरू र अस्वाभाविक तपाईँको द्वन्द्वका कुराहरू कहिले पनि गरेनौँ भने यो देशमा शान्तिपूर्ण तरिकाले चाहिँ यो देशमा परिवर्तन हुन सम्भव छ भनेर आदरणीय पार्टी सभापतिले जो अभियान सुरु गर्नुभएको छ त्यही अभियानको स्वरूप यो चाहिँ दबावमूलक कार्यक्रमको रूपमा चाहिँ हामीले यो अभियान गरेका छौँ। र तपाईँको मिडियाबाट फेरि म के आह्वान गर्न चाहन्छु भनेदेखि हामीले निरङ्कुश तन्त्र खोजेका थिएनौँ, हामीले उन्नत लोकतन्त्रको निमित्त हामीले खोजेका थियौँ, हामी गणतन्त्र खोजेका थियौँ।
यो अहिले निरङ्कुश भयो तपाईँले भन्नु खोज्नुभयो
किन निरङ्कुश भएको भनिरहेको छौँ? यो देशमा के चाहिँ भएको छ पछिल्लो चरणमा? हामीले चाहिँ नि तपाईँको अहिले पनि तपाईँको गाउँ कुन पूर्व पश्चिमतिर हुनुपर्छ, मेरो पूर्वतिर हुनुपर्छ, यी घरमा अहिले पनि पानीको लागि लडिरहेका छौँ, शिक्षाको लागि लडिरहेका छौँ, बाटोको लागि लडिरहेका छौँ, सडकको लागि, हाम्रो मौलिक हक अधिकारको लागि अहिले पनि लड्नुपर्ने अवस्था छ। आज असार साउनको भेलमा नागरिकहरू मरिरहेका छन्, सरकार त्यता केन्द्रित हुनुपर्ने हो, तर सरकार रवि लामिछानेको पछि लागेर प्रतिशोध र बदनियत राखेर सरकार त्यतातिर लागिरहेको छ।
होइन? तपाईँले यसो भनिरहँदाखेरि लोकतन्त्र र प्रजातन्त्रका हिमायती दुईटा ठुला दल सरकारमा हुनुहुन्छ, उहाँलाई भुल्नुभयो के हो?
एकदमै राम्रो कुरो। यो देश बनाउने भनेको जसले बहुमत प्राप्त गरेको छ त्यसले देश बनाउनु पर्ने हो। उनीहरूले नबनाएकै कारणले गर्दा, उनीहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हामी उहाँहरूले काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। यो देश 84सम्म कति लुट्नु छ लुट्नुहोस्, तर हामी सहयोग गर्न तयार छौँ।
हजुर।
तर देश उहाँहरूले नबनाएकै कारणले गर्दा हाम्रा उदय हो। मैले यहाँनिर फेरि तपाईँलाई के क्लियर गर्न चाहेँ भने जसले लिए पनि हुन्छ, मेरो गाउँ जाने बाटो, मेरो सडक, अरण्यको हाइवे, त्यो राजमार्ग त्यो वर्षौँदेखि हजारौँ मान्छेहरू बुवा आमा सुत्केरी महिलाहरू लड्दै र पड्दै मृत्युको मुखमा पुगेर त्यो यात्रा गर्नुपर्ने अवस्था। अहिले पनि बुटोल भैरवा सडक खण्डको अवस्था हेर्नुहोस्, यस्ता दर्जनौँ सडक खण्डहरू लड्दै र पड्दै गन्तव्यसम्म पुग्ने अवस्था छ भने सरकारले गरेन। उनीहरूले नगरेकै कारणले गर्दा हामीले खबरदारी गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। भ्रष्टाचार र व्यतिथिको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। हामी गर्नुपर्ने जरुरी छैन, उहाँहरूले गरिदिनुहोस्। 84सम्म अन्ना असाध्यै राम्रो काम गरिदिनुहोस्। सबभन्दा पहिला पार्टीबाट विदाई गर्ने मान्छे हामीलाई राजनीति चाहिएको थिएन, उनीहरूले नगरेकै कारणले गर्दा हाम्रो राष्ट्रिय राजनीतिमा हाम्रो उदय हो। म पनि सुटकेस बोकेर यो देश छोड्दै गरेको युवा रवि लामिछाने जस्ता असाध्यै होनहार मान्छेहरू उदय भएपछि हामी त्यो सुटकेस बिसाएर राष्ट्रिय राजनीतिमा उदय भएका छौँ। भनेपछि हामी जोसुकै होस् राम्रा काम गर्ने मान्छे, कुलमान बालेन जोसुकै राम्रा काम गर्ने मान्छेहरूलाई चाहिँ हामी सहयोग गर्नुपर्छ। रवि लामिछाने जस्ता होनहार मान्छेलाई सहयोग गरेन भने यो देश यसै बन्नेवाला छैन, यो पुस्ता यसै बन्नेवाला छैन भनेर हाम्रा राजनीतिक उदय हो।
तपाईँहरूको न्यायालयप्रति विश्वास छ कि छैन बताइदिनु, आज प्रश्न रूपमा बताइदिनुहोस् त।
तपाईँलाई हाम्रो विश्वास भनेको न्यायालयप्रति र आम नागरिक जनताप्रति हो। तर हामीलाई भन्दैछु हाम्रो अन्तिम विश्वास भनेको जनताप्रति र न्यायालयप्रति हो।
न्यायालयप्रति छ कि छैन?
तर न्यायालयलाई सघाउँदै गर्दा तपाईँले अघि फेरि अघिको प्रश्नमा म गएँ, राष्ट्रिय पार्टीहरू जो भनेका छ दुई तिहाईको दम्ब राखेर यो देश निर्माणको रूपमा तपाईँको चाहिँ एकजुट हुनुपर्ने हो। तर यी पार्टीहरू के गरिदिए भनेदेखि चाहिँ रवि लामिछाने जतिखेर टिकापुर काण्ड, गिरिबन्धु लगायतका दर्जनौँ फाइल काण्डहरूमा तपाईँको चाहिँ एउटा टेबलमा राखिसकेपछि यिनीहरू रातारात सरकार परिवर्तन भयो भनेपछि तपाईँले यहाँबाट बुझ्नुहोस्, यो देशमा ठुला पार्टीहरू विपरीत ध्रुवका पार्टी एकजुट हुनु भनेको कि यो देशमा आक्रमण कसैले गरेको हुनु पर्यो, कि कोहीदेखि डराएको हुनु पर्यो, कि यो देशमा चाहिँ आपत्ति विपत्ति आइलागेको हुनु पर्यो, त्यतिखेर मात्र यी ठुला राज विपरीत ध्रुवका पार्टीहरू मिल्नुपर्ने अवस्था हो। तर रवि लामिछाने जस्ता होनहार मान्छे जो टिकापुर काण्ड, गिरिबन्धु लगायत शरणार्थी काण्ड, दर्जनौँ काण्डहरू, बाल मन्दिर लगायतका दर्जनौँ काण्डहरूमा जब इनिसिएसन लिन खोज्नुभयो, भ्रष्टाचार र माफियाहरूलाई जब कारबाहीको दायरामा ल्याउन खोज्नुभयो, त्यतिखेर रातारात सरकार परिवर्तन भएको तपाईँ हामीलाई स्पष्ट छ। मैले यहाँनिर भन्न खोजेँ, राष्ट्रिय पार्टीहरूले काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्नु, जसले मत ल्याउनु भएको छ, जसले बहुमत ल्याउनु भएको छ उहाँहरूलाई सहयोग गर्न आम नागरिक तयार छन्। तर उहाँहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदय हो। तर 84को निर्वाचनमा क्लिन स्विप हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। अब यो यसको प्रत्यक्ष उदाहरण रूपन्देहीको निर्वाचनमा हामीले होनहार इमान्दार मान्छे उठाएर यो देशमा आमूल परिवर्तनको निमित्त निरङ्कुश तन्त्र यो दुईटैको दम्बलाई हामी रूपन्देहीबाट फर इक्जाम्पलको रूपमा तय गर्नेछौँ।
रूपन्देहीमा उठाउने कसलाई?
यसो हो, यो केन्द्रीय समितिले के निर्णय गर्न बाँकी पनि छ। हामीले आन्तरिक रूपमा एक्सर्साइजमा पनि छौँ। हामीले होनहार मान्छे जो देशले परिवर्तन गर्न सक्छ, जो मान्छेले त्यहाँ जित्न सक्छ, जो मान्छेले कमिटमेन्ट स्थानीय मुद्दाहरूलाई समेट्न सक्छ, अरूले बोल्छन् गर्दैनन्, हामीले बोलेपछि गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि त्यस्ता गर्न सक्ने होनहार युवालाई चाहिँ आदरणीय केन्द्रीय समितिबाट चाहिँ हामीले अगाडि सार्नेछौँ।
सागर ढकालको चर्चा के हो त? सागर ढकालबारे के हो तपाईँको धारणा?
अहिले यो विषयमा मैले केही पनि नबोला। हामीसँग धेरै ढकालहरू हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू केन्द्रीय समितिमा आदरणीय केन्द्रीय समितिमा यो चर्चाको विषय पनि बनिराखेको छ। तर जसलाई चाहिँ हामीले प्रयोग गरेर यो देशले जित्नु पर्यो, पार्टीले भन्दा पनि यो देशले जित्नु पर्यो, हामी पार्टी भन्दा पनि यो देश बनाउने निर्माणको अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको छ। कहिले पनि हाम्रा मान्छे नजिकका मान्छे भनेर कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार कहिले पनि तय भएन। त्यस कारणले गर्दा हाम्रो एउटै मात्र विकल्प र सङ्कल्प भनेको स्थानीय समस्याहरूको समाधान गर्न सक्ने र राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन त्यसले गर्न सक्छ जसले पूर्वाधारको निर्माणदेखिबाट यो देशको आमूल परिवर्तनको निमित्त त्यस्ता मान्छेहरू अगाडि गएर आउन सक्ने मान्छेहरूलाई चाहिँ उम्मेदवारको रूपमा तय गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। साइन हान्नुभयो, हस्ताक्षर गर्नुभयो रविको?
गर्नु पऱ्यो नि
ए
छ भने चाहिँ त्यसो गरेर यिनलाई के गर्ने, केही पनि नगर्ने, यिनलाई जेल कट्ने हो अरू। अन्त त्यसो फाँसी चाहिँ यिनलाई फाँसी हुँदैन। जब त नेता भ्रष्टाचार गरेर फाँसी दिने त्यही हो, अरू कुरो
कसलाई फाँसी हुनु पर्यो बुवा? ए होइन, बस्नु न, अरू टेकेर बस्नु न,
नबोल्ने। म बोल्दैन बोल्ने
बस्नु न, बसेरै बोलौँ न।
किन भन्दाखेरि यिनीहरूले भ्रष्टाचार कति गरेको छ? तपाईँहरूले बुझेको कुरा, तपाईँहरूले पत्रकार हो, तपाईँको इलम हो, जाहिर हो, गर्नुभयो।
त्यही कुरा बोल्दैछौँ हामी, त्यही कुरा बोल्दैछौँ। यहाँ बस्नु त बुवा।
किन भन्दाखेरि यिनीहरूले भ्रष्टाचार नगरेर भए राम्रो गरेर भए यिनीहरू अन्त जान्थे।
हो ल बस्नु त बुवा, हजुर गाह्रो होला कि उभिएर?
अरू छोट कुरा थाहा छैन। यिनीहरू भ्रष्टाचारको नियन्त्रण गरौँ त्यति हो, अरू केही चाहिन्छ
भ्रष्टाचार कसले गर्यो बुवा?
सबैले गरेको छैन।
ए
तपाईँलाई अर्काले तपाईँ आफ्नो अनुहार हेर्नु पहिला, तपाईँ कहाँ थियो हिजो, कुन अवस्थामा हुनुहुन्थ्यो, कहाँ पुग्नुभयो, अहिले कुन अवस्था आयो तपाईँको? तपाईँले बुझेकै कुरा हो नि।
होइन, हामी त देश बनाउन दिन रात लागि परेका छौँ भनिरहेको छन् नेताहरू ती।
त्यो लाग्नु छ, त्यो राम्रो कुरा हो। तपाईँले बुझिराखेको कुरो, तपाईँले मेरो काम गर्नुभएको त खुसी नै छ, बेखुसी होइन। तर यिनीहरूले भ्रष्टाचार यत्रो गरेका छन्, यिनीहरूले रवि लामिछानेले मात्रै खाएको पैसा पनि देखाउनु नि त प्रमाण,
अनि सहकारी त सबै भ्याए भन्छन् कि बुवा नेताहरूले।
भ्याएको भए देखाउनु पऱ्यो नि त प्रमाण।
4-5 वटा।
नभए तपाईँलाई मैले चोर्नु पनि पर्छ क्या, चोर्नु पनि हुन्छ, रनीबाजी पनि गर्नु, छिपाउनु सक्नुभयो तपाईँले, तपाईँ रनीबाजी पनि गर्नुभयो, चोर्नु पनि भयो, तपाईँले छिपाउनु सक्यो, तपाईँले हात काट्ने बेला मेरो भनाइ चाहिँ
ए होइन, भनेपछि यी नेताहरूले भनेको चाहिँ गलत रहेछ त्यसो भए बुवा।
प्रमाण देखाउनु पर्छ रवि लाललाई त, प्रमाण नदेखाइ केही पनि हुँदैन।
ए हजुर
तपाईँ हामी जस्तो जम्मै युवा 75 जिल्ला आउनु भोलि निक्लिन्छ रवि,
हजुर।
अनि रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ बा भन्नु त?
ए
उसको अनुहारलाई चाहिँ म भातै खान, अरू कुरो नगर।
अनि तपाईँ पहिला बुवा मलाई एउटा कुरा जान्न मन लाग्यो, तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो ठ्याक्कै? यता अगाडिपट्टि साथीहरूलाई हेरिदिनु त, कुन पार्टीमा हुनुहुन्थ्यो?
म त राजावादीको मान्छे फेरि हो, म राजावादी हो।
ए तपाईँ राजावादी।
म काङ्ग्रेसको एक कप चिया खाएको छैन, एक छाक भात खाएको छैन, एमालेको खाएको छैन, म राजावादी हो।
अनि राजावादी भएर कहाँ स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभएको त नि?
राजावादी त्यो पनि राजावादी हो त भने
ए भनेपछि रवि पनि आउनु पर्यो, राजा पनि आउनु पर्यो हो?
आउनु पऱ्यो, दुइटै आउनु
ए दुइटै आउनु पर्यो। ए राजासँगै रवि आउनु पर्यो त्यसो भए।
पऱ्यो।
ए यी दुइटाले विकास गर्छन् त्यसो भए।
मेरो भनाइ यति हो। उही त्यो कालो बादल आइरहेछ के गर्नलाई? कालो हो, उठो कालो बादल निस्किए आउँछ पानी, कालो सेतो बादल खरबार भन्ने गीत गाएको छैन, सुनेकै होला।
ए
तपाईँ घर कहाँ भयो भने अल्लारेमा त लो परेको छ अरे तल आएको झरबर भने जस्तै हो।
मेरो गुल हो। ए हजुर। अब हजुर, अब बुवाले चाहिँ सबैले हेरिरहनु भएको छ, यहाँ युवाहरू हुनुहुन्छ, तपाईँ जतिको मान्छेले चाहिँ 84मा कसले भोट हाल्नुहुन्छ भनेर मन मन सोधिरहनु भएको छ।
मेरो कुरा यो हो।
कसलाई भोट हाल्नुहुन्छ बा 84मा?
अब त्यो आफ्नो इच्छा, पैसा बिक्यो भने गयो, पैसा खान म एक कप चिया पनि खाएको छैन, एक कप चिया पनि उनी नेताको खाएको छैन।
ए होइन, तपाईँले चाहिँ कसलाई भोट हाल्ने अब त्यसो भए?
म न रविलाई दिन्छु न अर्कोलाई दिन्छु,
ए कसैलाई पनि दिनुहुन्न?
अहिले म कसैलाई पनि दिन्छु भन्दा भने मेरो मनमा जे छ त
ए मनले दिने त्यसो भए 84मा।
मैले दिन्छु भने बाँची भने दिन्छु, गयो भने त कसले दिन्छु?
अब यहाँ रविको लागि हस्ताक्षर गर्नुभयो बुवा, गर्नुभयो तपाईँले?
साइन हान्नुभयो?
साइन गर्नुभयो?
गर्ने ल
गर्नुभयो। रवि छुटोस् भनेर हस्ताक्षर गर्नुभयो।
उसलाई त जनता तपाईँ मिलेर जानु भोलि रवि सुत्न सक्दैन। प्रधान लिएर तपाईँ नेता अघि लाएर हिँड्नुहोस् न, तपाईँ अघि लाएर हिँड्नुहोस् न, रविको प्रधान लिए भनेर तपाईँ माग्नु संसदमा माग्न जान सक्नुपर्छ।
ए जनता मिले रवि छुट्छन् त्यसो भए।
छुट्छ।
ए यदि रविको लागि आन्दोलन भयो भने तपाईँ पनि जानुहुन्छ बुवा?
म जनता नसके म यो अर्को मान्छे हो भने त
पठाउनुहुन्छ। अब अब सुन, अब धेरै बोल्न हुन्न बुवा।
म ठिक छु, मेरो अहिले
अब तपाईँलाई अन्तिममा जसले अब गगन थापाले यसरी होइन प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै उफ्रिरहेको थिए सदनमा, खोइ त अहिले त कहाँ गए गए ती देख्न पनि छैन।
उसको कुरा के भन्दाखेरि मैले अहिले नै भनिसकेँ, चोरको खुट्टो काटबाट सरक्क झिक्या हो कि यसले हामीलाई चाहिँ सिध्याउँछ भनेर 84मा यसले सिध्याउँछ भन्न लाग्यो, त्यो गरे हो।
हजुर। ए
रमेश लेखा त्यही हो, केबी त्यही हो, सेरे त्यही हो, विष्णुप्रसाद त्यही हो, रमेश लेखा त्यही, यिनीहरूको त्यो पनि चोर त के गर्नु, अपान केही पनि भन्दिनँ मलाई।
अब केपी ओलीलाई के भन्नुहुन्छ बुवा तपाईँले? शेरबहादुर देउवालाई?
शेरबहादुर देऊ त शेरबहादुरको कहानी मसित नगर्नु।
ए किन भयो?
प्रचण्डलाई के भन्नुहुन्छ बुवा? प्रचण्डलाई
प्रचण्डलाई के भन्ने भने जता काफल पाएको उतै चरिनानी बेमानीको सन्तान।
ए तपाईँ शेरबहादुर देउवालाई केही भन्नुहुन्न त्यसो भए के भन्नुहुन्छ भने?
के भन्नु के भन्ने छ शेरबहादुरको कुरा नगर्नुहोस् क्या भन्नु, म त्यो गर्दिनँ।
किन बुवा?
बा भर्खर 5 चोटि त प्रधानमन्त्री हुनुहुन्छ, अझै 10 चोटि बन्ने दाउमा हुनुहुन्छ त, के भन्नुहुन्छ त्यो?
ए
उसलाई आधा जीवन दिए भएको त
होइन, ज्योतिषले भनेको छ अरे 7 चोटि बनिनुहुन्छ भनेर देउवालाई।
जान्ने पछि मेरो धोती हो, जाने को जाने ऊ त्यहाँ सबैभन्दा जाने यहाँ।
ल हुन्छ बुवा, रेस्ट गर्नुहोस्, हजुरलाई थके लाग्यो होला, रेस्ट गर्नुहोस् ल।
धन्यवाद धन्यवाद।
मलाई के भन्नु।